ल सेट 23 हो है साथीहरू, सेट 23 हो। सेट 23 को क्वेसन नम्बर 1 छ, who develop the tabulating machine? Tabulating machine develop गर्ने व्यक्ति को हो भन्छ? हर्मन होलेरिथ हुन् है। टेबुलेटिङ मेसिन डेभलप गर्ने व्यक्ति हर्मन होलेरिथ हुन्। त्यसपछि 2 नम्बर क्वेसन छ, आइसिएल 2950/10 मोडेलको कम्प्युटर नेपालमा कहिले ल्याइएको थियो भन्दा 2038 सालमा ल्याइएको थियो। सञ्जय कार्की सरले हात उठाउनु भएको छ। सञ्जय सर,
सर स्कोर नहेरी त मजा हुँदैन सर, हेरौँ न सर, र सबैको नाम भन्नु परेन, टप 10 जति हेरौँ न सर, र कति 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 ल्याए साथीहरूले, त्यो पनि त हो नि, नत्र के मजा आएर इक्जाम दिएको।
ए रिजल्ट हालिदिउँला सर ग्रुपमा है, ग्रुपमा हेर्नु होला सर रिजल्ट। मैले
अहिले सर र हेरौँ सर, त्यस पछाडि थाल्नु भइहाल्छ नि, एक मिनटमा हेर्ने काम के।
नै यसो अहिले फिडब्याक सुरु गरेको म फिडब्याक सकाइसकेपछि हेरौँला। ल ल सर, अहिले फिडब्याक पछि है, अहिले फिडब्याक सुरु गरिसकेको छु मैले। त्यसपछि 2 नम्बर क्वेसन, 2038 सालमा नेपालमा ल्याएको थियो आइसिएल 2950 मोडलको, जुन थर्ड जेनेरेसनको कम्प्युटर थियो है, मेन फ्रेम कम्प्युटर थर्ड जेनेरेसनको साथी। त्यसपछि 3 नम्बर क्वेसन छ, तपाईँको कुन जेनेरेसनमा कम्प्युटरहरू बढी तातिन्थे भन्दा फर्स्ट जेनेरेसनमा। फर्स्ट जेनेरेसनको कम्प्युटरहरू तातिएर जल्ने सम्भावना हुन्थ्यो, जलेर जान्थे। त्यसपछि 4मा छ, 1 केबी बराबर कति बाइट हुन्छ? 2 को पावर 10 बाइट हुन्छ है, 2 को पावर 10 बाइट हुन्छ 1 केबी बराबर साथीहरू, 1 केबी बराबर 2 को पावर 10 बाइट हुन्छ। त्यसरी 5मा इङ्कजेट के अरे जेट प्लेनमा युज हुने कम्प्युटर हाइब्रिड कम्प्युटर हो है। जेट प्लेनहरूमा युज हुने कम्प्युटर, इसिजीहरू हस्पिटलहरूमा युज हुने कम्प्युटर हाइब्रिड कम्प्युटर हो। त्यसै गरी 6 नम्बर क्वेसन छ, कुन प्रकारको माउसले लेजर टेक्नोलोजी युज गर्छ? लेजर टेक्नोलोजी युज गर्ने अथवा लाइट युज गर्ने अप्टिकल माउस है, अप्टिकल माउसले लेजर टेक्नोलोजी युज गर्छ अथवा लाइट सेन्सिटिभ युज गर्छ। त्यस 7 नम्बर, त्यस्तो प्रकारको इनपुट डिभाइस जुन स्क्यानरको क्याटेगोरीमा पर्छ र मास मार्केटमा युज हुन्छ भने त्यो बिसिआर हो है। बिसिआर मास मार्केट अथवा सुपर मार्केटमा युज हुन्छ, कुनै पनि वस्तुको मूल्य पत्ता लगाउन, कुनै पनि वस्तुको कम्पनी डिटेल पत्ता लगाउन है। एक प्रकारको कोड हो यो, क्युआर कोड जस्तै हो। बारकोडहरू डिभाइसमा हुन्छ, सामानहरूमा हुन्छ है। त्यसपछि 8 नम्बर क्वेसन, सिपियुको सेक्सन कुन होइन भन्छ? जियु होइन, एमयु हो, सियु हो, एएलयु हो, जियु होइन है। त्यसपछि 9मा एड्रेस बस के हुन्छ? युनिडाइरेक्सनल हुन्छ अथवा एकतर्फी मात्रै हुन्छ। एड्रेस बस युनिडाइरेक्सनल हुन्छ, अरू बस बाइडाइरेक्सनल हुन्छ साथीहरू है। एड्रेस बस बाहेकका अरू बसहरू के हुन्छन्? बाइडाइरेक्सनल हो। त्यसपछि 10 number question, which unit mostly fetching data from memory? मेमोरीबाट data fetching गर्ने के हो? सी हो। कन्ट्रोल युनिटले डाटा फेच गर्छ साथीहरू। राधेश्याम पण्डितले हात उठाउनु भएको छ, भैरव यादवले हात उठाउनु भएको छ। राधेश्यामजी,
सर के अरे अलिक प्र्याक्टिकली जाऊँ न सर क्वेसनहरू।
अब यसलाई त के प्र्याक्टिकली गर्नु हो, यो त फन्डामेन्टल क्वेसन हो। फन्डामेन्टल
जसरी तपाईँको 1 केबी बराबर 2 को पावर 10 हुन्छ, अलिकति सम्झाइदिँदा हुन्छ सर यस्तो क्वेसनहरू अलिकति।
त्यो 1 को केबी भनेको 1024लाई 2ले भाग गरेको हो क्या
अरू क्वेसनहरू पनि अलिकति प्र्याक्टिकली सर सही हुन्छ।
प्र्याक्टिकली। अब वर्डहरू प्र्याक्टिकली हेर्न सकिन्छ, अब फन्डामेन्टल प्र्याक्टिकली भन्ने हुँदैन साथीहरू, फन्डामेन्टल अपरेटिङ सिस्टम प्र्याक्टिकली हुँदैन है। ल भैरव यादवले हात उठाउनु भएको छ, भैरवजी
दिनु सर।
हजुर भन्नुहोस् त। इभिनिङ।
सर यो युनि डाइरेक्सन अनि बी डाइरेक्सनमा अलिकति भनिदिनु सर।
ए बाई डाइरेक्सन भनेको दुईतर्फी, दुवैतर्फ डाटा ट्रान्सफर हुने हो।
बी डाइरेक्सन के
युनिडाइरेक्सनल भनेको वान डाइरेक्सन हो, सिङ्गल डाइरेक्सन हो, एकतर्फी मात्रै।
हस् सर, हस् सर, हस् सर।
ल राजकुमार चौधरीले हात उठाउनु भएको थियो, झारिहाल्नुभयो। ल ठिक छ है। त्यसपछि 11 नम्बर क्वेसन छ, 8 बिट आस्कीले कति क्यारेक्टर सपोर्ट गर्छ भन्दा 256 क्यारेक्टर है। 7 बिट आस्कीले तपाईँको 128 क्यारेक्टर सपोर्ट गर्छ भने 8 बिट आस्कीले 256 क्यारेक्टर सपोर्ट गर्छ साथीहरू है। त्यसै गरी 12 नम्बर क्वेसन छ, युनिभर्सल गेट भनेर न्यान्ड गेटलाई र नर गेटलाई चिन्छौँ। न्यान्ड गेट र नर गेट के हुन् भन्दा युनिभर्सल गेट हुन्। ल राजकुमार चौधरीले हात उठाउनु भएको छ, राजकुमारजी
हजुर सर,
हजुर भन्नुहोस् त।
च्याटिङ बन्द गरिदिनु सर।
ए च्याटिङ बन्द गरिदिउँ?
हजुर।
ल च्याटिङले डिस्टर्ब गर्नुभयो क्या साथीहरूले?
हजुर।
ल च्याटिङ बन्द गरिदिएँ साथीहरू, तपाईँहरू नो वान, कसैले पनि च्याट गर्न पाउनुहुन्न है। त्यसपछि 13 number question, Which of the following network component use the when want to connect separate work group? Separate work ग्रुपलाई जोड्ने काम, फरक फरक वर्क ग्रुपलाई जोड्ने काम ब्रिजले गर्छ है। फरक फरक वर्क ग्रुपहरूलाई जोड्ने काम ब्रिजले गर्छ अथवा दुईवटा लानहरूलाई जोड्ने काम ब्रिजले गर्छ साथीहरू। त्यसपछि 14 नम्बर क्वेसन, यो आइसिटी पोलिसीको क्वेसन हो साथीहरू, अथवा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको क्वेसन हो। कम्प्युटरको सोर्स कोड भन्नाले के जानिन्छ? कुनै पनि प्रोग्राम अथवा कम्प्युटर कमान्ड अथवा कम्प्युटर डिजाइन सम्बन्धी लेआउटहरू, प्रोग्रामहरू, कम्प्युटरको रिसोर्सहरूलाई के भन्छ? कम्प्युटर सोर्स कोड भनेर भनिन्छ है। त्यसपछि 14 नम्बर पछि 15 नम्बर क्वेसन हेरौँ। अपरेटिङ सिस्टम के हो? सिस्टम सफ्टवेयर हो है। अपरेटिङ सिस्टम के हो त भन्दा साथीहरू सिस्टम सफ्टवेयर हो। त्यसपछि 16 नम्बर क्वेसन छ, फाइल एक्सटेन्सन र प्राइमरी नेम र सेकेन्डरी नेमलाई छुट्याउने काम केले गर्छ? डट, पिरियड अथवा पोइन्ट सबैले गर्छन्। तिनीहरूलाई हामी डटलाई अर्को शब्दमा पिरियड पनि भन्छौँ, पोइन्ट पनि भन्छौँ। त्यही भएर अल अफ the above हुन्छ साथीहरू है। अशोक चौधरी सरले हात उठाउनु भएको छ। अशोक सर,
सर, यो मैले 13 नम्बरको अलि कन्फ्युज भयो सर। सेपरेट भनेपछि फरक फरक होइन र सर?
फरक फरक वर्क ग्रुप भनेको लानहरू भन्न खोजेको हो कि फरक फरक लानहरू, दुईटा लाइनहरू, तिनवटा लानहरू लोकल एरियालाई जोड्ने।
अनि ब्रिज त सेम होइन र सर, कि प्रोटोकल सेम हो?
यस्तो हो, सेमलाई जोड्ने भनेको ब्रिजले हो, तर सेम एउटै नेटवर्क जस्तै लोकल एरिया लोकल एरियालाई नै जोड्छ क्या ब्रिजले। सेम नेटवर्क जोड्छ तर लोकल एरिया लोकल एरिया, जस्तै एउटा लोकल एरियालाई हामी एउटा अर्को ग्रुप भन्छौँ भने अर्को लोकल एरिया अर्को अर्को ग्रुप हो कि।
ए।
जस्तै तपाईँको एउटा ग्रुप होला, अर्को एउटा ग्रुप होला, ती दुईवटा ग्रुपलाई, दुईवटा लोकल एरियाको छुट्टा छुट्टै ग्रुपलाई जोड्ने काम ब्रिजले गर्छ।
ए, हुन्छ सर।
ल, त्यसपछि यहाँ भैरव यादवले फेरि हात उठाउनु भएको रहेछ। त्योभन्दा पहिला रवि नेवानजीको गुनासो लगेँ। रविजी
हेलो सर, सुन्नुभएको छ?
हजुर भन्नुहोस् त, सुनिरहेको छु एकदम।
मेरो पनि त्यही 13 नम्बर क्वेसन हो सर।
ल ठिक छ, त्यो समस्या समाधान भइसक्यो।
ए त्यही हो सर, गेटवे र अब यो।
गेटवे भनेको डिसिमिलर नेटवर्क है, डिसिमिलर नेटवर्क भन्यो भने गेटवे। ल त्यसपछि 16 नम्बर क्वेसन छ, प्राइमरी फाइल र सेकेन्डरी फाइल एक्सटेन्सन नेमलाई छुट्याउने काम डट, पोइन्ट अथवा पिरियड, यी तिनवटाको नाम एउटै हो, डटले गर्छ है। 17 नम्बर क्वेसन, कुन अपरेटिङ सिस्टम होइन? पास्कल होइन। पास्कल के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसो 18 नम्बर क्वेसन, अपरेटिङ सिस्टम के जस्तो हो? सरकार जस्तो हो, जसले अरूलाई के गर्छ? कन्ट्रोलिङ गर्ने काम गर्छ, अरूलाई नियन्त्रण, अरूलाई काममा लगाउँछ है। 19 नम्बर क्वेसन, डाइरेक्टरी ओपन गर्ने अथवा डाइरेक्टरी चेन्ज गर्ने भनेको सिएस डायर हो। सिएस डायर अथवा सिडी, सिडी र सिएस डायर भनेको एउटै हो साथीहरू है। त्यसपछि 20 नम्बर क्वेसन, फन्ट डायलग बक्समा हामी फन्ट इफेक्ट राख्दा कुन ट्याबको युज गर्छौँ? फन्ट ट्याबको युज गर्छौँ। त्यहाँ दुईवटा ट्याब हुन्छन्, एउटा फन्ट ट्याब, एउटा क्यारेक्टर स्पेसिङ ट्याब। फन्ट ट्याबको युज गर्छौँ फन्ट इफेक्ट राख्दा है। त्यसपछि 21 नम्बर क्वेसन, हामीले पहिल्यै सेभ गरेको डकुमेन्टलाई फरक नामले सेभ गर्नु पऱ्यो भने सेभ एज गर्छौँ है। 21मा डी फाइल मेनुबाट हामी सेभ एज गर्छौँ साथीहरू है। स्ट्यान्डर्ड टुलबारमा सेभ एज बटन हुँदैन साथीहरू है, त्यसमा नझुकिनु होला। त्यसपछि 22 नम्बर क्वेसन, what happen, के हुन्छ जब हामीले फन्ट डायलग बक्सको हिडन भन्नेमा टिक लगायौँ भने के हुन्छ? त्यो भयो भने के हुन्छ? अक्षरहरू हट्छ र त्यसलाई हामी आवश्यकता अनुसार ल्याउन सक्छौँ है, रिमुभ गरेर ल्याउन, रिकभर गर्न सक्छौँ। त्यसपछि 23 नम्बर क्वेसन, एक्सेलको वर्कसिटहरू वर्डमा के गर्दा कम्बाइन गर्दा के हुन्छ? वर्ड डेस्टिनेसन हुन्छ। चेतनारायणजीले हात उठाउनु भएको छ।
सर नमस्ते।
नमस्ते, भन्नुहोस् त सर।
सर यो एकचोटि 22को हेरौँ न, अहिले मैले यो ट्राई गरेको यो ल्याउन चाहिँ सकिनँ क्या सर, एकचोटि हजुरले देखाइदिनुहुन्थ्यो कि?
ल देखाइदिएँ मैले है। ल मैले यो शब्दहरू सिलेक्सन गरेँ, यो सेलेक्सन गरेँ, कन्ट्रोल डी गरेँ, त्यसपछि यहाँ गएर हिडनमा टिक लगाएँ, ओके हिडन भयो। अब फेरि यो सिलेक्सन गरेँ, अब फेरि कन्ट्रोल डीमा गरेँ, हिडनको टिक हटाइदिएँ, के अरे अब टिक हट्यो, ओके गरेँ, आयो सर। चेतनारायण सरले यति भएपछि चित्त बुझ्यो होला है। त्यसपछि 24 नम्बर क्वेसन, सेनोनेमहरू देखाउने काम हो, सेनोनेमहरू देखाउने काम थिजारसले गर्छ है।
हो सर भयो।
यो धेरैचोटि आइसकेको क्वेसन हो, धेरैचोटि आउने क्वेसन हो। त्यसपछि 25 नम्बर क्वेसन पनि इम्पोर्टेन्ट छ। तपाईँको लिस्ट अफ कमान्ड देखाउने काम केले गर्छ? मेनुले गर्छ। मेनुले विभिन्न कमान्डहरूको लिस्ट देखाउँछ साथीहरू है। 26 नम्बर क्वेसन, ड्रप क्याप भन्नाले के बुझिन्छ? यो अल क्याप पनि होइन, स्मल क्याप, टाइटल केस केही होइन, यो इनिसियल क्यारेक्टर क्यापिटल हो। प्याराग्राफको first capital, first letter initial character क्यापिटल हो, त्यो भनेको ड्रप क्याप है, जसले लाइन ड्रप गर्छ अथवा स्पान गर्छ लाइन। त्यसै 26 नम्बर क्वेसन, ड्रप क्याप किन युज गरिन्छ भन्दा टु बिगन अफ, यो आइसकेको क्वेसन हो है 26 नम्बरको साथीहरू, to begin a paragraph with large drop initial capital letter भन्छ। यो ठ्याक्कै आइसकेको क्वेसन हो ड्रप क्यापको, यो याद गर्नु होला, यो वर्ड याद गर्नु होला, ड्रप इनिसियल भन्ने याद गर्नु होला। यो की याद गर्नुभयो भने ठ्याक्कै तपाईँहरूले ड्रप क्याप भनेर मिलाउनुहुन्छ साथीहरू। त्यसपछि 27 नम्बर क्वेसन, रुलरले के गर्छ? इन्डेन्ट पनि सेट गर्न दिन्छ, ट्याब सेट गर्न पनि दिन्छ, पेज मार्जिन सेट गर्न पनि दिन्छ रुलर है। यो दुइटै काम गर्न सक्छ साथीहरू रुलरबाट है। त्यसै गरी जस्तै यहाँबाट हामीले ट्याब पनि सेट गर्न सक्छौँ, त्यसपछि इन्डेन्ट पनि यहाँबाट यो इन्डेन्ट पनि सेट गर्न सक्छौँ, यो इन्डेन्ट, अनि यसमा डबल क्लिक गरेर हामीले के अरे मार्जिन पनि सेट गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो सबै सेट गर्न सक्छौँ। ल ल अब योलाई हटाउनु पर्यो है। त्यसपछि 27 नम्बर क्वेसन पछि 28 नम्बर क्वेसन हेरौँ। 28मा के छ त भन्दा हेडर फुटरको यो आइसकेको क्वेसन हो है, धेरै पटक हाम्रो छत्र सरको बुकमा ए छ यसको आन्सर है, इनान्स भन्ने छ, तर त्यो नभएर आन्सर डी हुन्छ है साथीहरू। हेडर फुटर प्रिन्टेड हुँदाखेरिमा अपियर हुन्छ, प्रिन्ट गर्दाखेरिमा देखिन्छ है, त्यही भएर 28को डी नै हुन्छ साथीहरू। त्यसो 29 नम्बर क्वेसन, सिफ्ट F10 के गर्छ? सर्टकट मेनु ओपन गर्छ अथवा प्रपर्टी ओपन गर्छ है, राइट क्लिक गरेर सर हो। त्यसपछि 30 नम्बर क्वेसन, फिल अकर्स गर्दा एडिट मेनुमा के गर्नुपर्छ? हाम्रो कति बेला एक्टिभ हुन्छ फिल अकर्स भन्ने अप्सन? धेरै सिटहरू एक्टिभ भएको बेला, सेलेक्सन भएको बेलामा है, एक्सेलको क्वेसन हो साथीहरू। त्यसपछि 31 नम्बर क्वेसन, तपाईँको क्यालकुलेसन लोन एमाउन्टहरू, त्यसपछि फ्युचर भ्यालुहरू, रिटर्नहरू, रेटहरू क्यालकुलेसन गर्ने भनेको फाइनेन्सियल फङ्सन हुन् है, त्यस्ता फङ्सनलाई हामी फाइनेन्सियल फङ्सन भन्छौँ। त्यसपछि 32 number question, B7 is to B9 भनेको B7देखि B9सम्म भनेको हो है, यो सेल रेन्ज हो। B7देखि B9 भनेको यो सेल रेन्ज हो, सेल B7 through B9 भन्छ। 32मा बी साथीहरू। 33मा क्यान्सल बटन र इन्ट्री बटन कहाँ हुन्छ? फर्मुला बारमा हुन्छ है। फर्मुला बारमा क्यान्सल बटन, इन्ट्री बटन र फङ्सन बटन हुन्छ, तिनवटा बटन हुन्छ फर्मुला बार एक्टिभ हुँदाखेरिमा। त्यस 34 number question, not gate, and gate, or gate, XOR gate यिनीहरू के हुन्? लोजिकल अपरेटर हुन् है, यिनीहरू लोजिकल अपरेटर हुन्, न्यान्ड अर not यिनीहरू अपरेटरहरू हुन्। त्यसपछि 35 number question, in a report भन्छ, एउटा रिपोर्टमा हाम्रो नेपालमा कति कुनै वर्ष अथवा कुनै महिना कति पानी पर्यो भनेर त्यो रिपोर्ट देखाउन हामी के युज गर्छौँ? चार्ट युज गर्छौँ है, चार्टले त्यसलाई छर्लङ्ग पारिदिन्छ साथीहरू है। त्यसपछि 36 number question, the process of arranging item column of some sequence order भन्छ। अर्डर गर्ने कार्यलाई हामी के भन्छौँ? सर्टिङ भन्छौँ है, कोलम अनुसार मिलाउने कार्यलाई हामी सर्टिङ भन्छौँ साथीहरू। त्यसपछि 37 नम्बर क्वेसन छ, तपाईँको गुगल सिट के हो त भन्दा एमएस एक्सेलबाट एमएस एक्सेल फिचर हो, गुगल कम्पनीले प्रोभाइड गरेको एमएस एक्सेल जस्तै फिचर हो अथवा एमएस एक्सेलको वैकल्पिक रूप हो। यो पनि के हो त भन्दा स्प्रेडसिट प्याकेज हो गुगल सिट है। त्यसपछि 38 नम्बर क्वेसन छ, एक्सेल 2019मा कति कोलम हुन्छन्? 16,384 कोलम हुन्छन्, यो भनेको 7 बराबर नै हो। त्यसै 39 नम्बर क्वेसन, माइक्रोसफ्ट एक्सेल कहिले लन्च भयो भन्दा 1985मा लन्च भयो साथीहरू है, माइक्रोसफ्ट एक्सेल 1985मा लन्च भयो। त्यसपछि 40 नम्बर क्वेसन छ, चार्ट एडिट गर्न के गर्छौँ? डबल क्लिक गर्छौँ हामी, पावर पोइन्टको क्वेसन हो है यो, चार्ट एडिट गर्न डबल क्लिक गर्छौँ चार्ट अब्जेक्टमा। त्यसपछि 41 नम्बर क्वेसन, तपाईँको कुनै सेप इमेज सेलेक्ट गर्दा कतिवटा ह्यान्डल आउँछन्? 8वटा ह्यान्डल आउँछन् है, 8वटा ह्यान्डलहरू देखिन्छन्, 4वटा चार कुना अनि त्यसपछि 4वटा बिचमा 8वटा देखिन्छन्। त्यसपछि 42 नम्बर क्वेसन, एमएस पावर पोइन्टमा मिनिमम जुम पर्सेन्ट कति हुन्छ? 10 हुन्छ साथीहरू, अनि म्याक्सिमम कति हुन्छ? 400 हुन्छ है। त्यसपछि 43 नम्बर क्वेसन छ, रिपोर्ट सेक्सनमा कुन अब्जेक्ट हुँदैन है, रिपोर्ट सेक्सनमा कुन अब्जेक्ट अथवा कुन सेक्सन हुँदैन भन्दा फर्म हेडर हुँदैन, अरू हुन्छ, रिपोर्ट डिटेल हुन्छ, group header, group footer, page header, page footer हुन्छ, तर फर्म हेडर हुँदैन। त्यसो 44 नम्बर क्वेसन आइसकेको क्वेसन हो, तपाईँको फर्म र रिपोर्टका बेसिक इलिमेन्ट भनेर केलाई चिनिन्छ? कन्ट्रोललाई चिनिन्छ। सबिनाले हात उठाइदिनु। Sabina
Good evening sir.
Good evening भन त।
हजुर सर, त्यो फर्म त्यो रिपोर्टवाला छ नि, एकचोटि प्र्याक्टिकली हेर्न मिल्छ कि भनेर।
ए 43 को
43 नम्बर। हजुर।
43 को प्र्याक्टिकली हेर्न मिल्छ तर उ गर्नुपर्छ, फेरि एमएस एक्सेस खोल्नुपर्छ। ल ठिकै छ, केही छैन है, प्र्याक्टिकली देखाउन सकिन्छ। एमएस एक्सेस खोल्दैछु साथीहरू, हेर्नु होला है। ल स्क्रिन सेयर गरेँ साथीहरू है। एउटा टेबलमा यो फिल्ड 1 बनाएँ, नेम, त्यसपछि डाटा पनि इन्ट्री गरौँ साथीहरू है। त्यसपछि यसलाई सेभ गरेँ, टेबल 1 दिएँ, त्यसपछि यसलाई बन्द गरेँ। अब सिधै रिपोर्टमा गएँ, क्रिएटपछि रिपोर्टमा गएँ है, रिपोर्टमा क्लिक गरेँ। त्यसपछि अब यसलाई राइट क्लिक गरेर यसको भ्यू हेरौँ साथीहरू है। रिपोर्टको भ्यू हेरौँ, रिपोर्टको डिजाइन भ्यू हेरौँ। यहाँ डिजाइन भ्यूमा देखिरहेको छ यहाँ report header, report footer, page header, page footer, page header, page footer अनि डिटेल सेक्सन है। यो फर्म भन्ने अप्सन हुँदैन के, रिपोर्टमा फर्म हुँदैन, यति कुरा हो साथीहरू। अनि ग्रुप राखेपछि ग्रुप पनि हुन्छ। सञ्जय कार्की सरले हात उठाउनु भएको छ।
अघि के हात उठाएर रहेछ? हुन्छ।
ल भीम रावलले हात उठाउनु भएको छ। भीमजी
सर, यो 44 नम्बरको।
हजुर।
44।
ल 44 नम्बरको क्वेसन छ। कन्ट्रोल भन्छ, कन्ट्रोल भनेको यी विभिन्न अब्जेक्टहरू हुन् के है। कन्ट्रोल भनेका यी अब्जेक्टहरू हुन्, यिनीहरूलाई हामी कन्ट्रोल भन्छौँ। यहाँ कन्ट्रोल छ नि, जस्तै यो बक्स छ, यो बक्स तान्न सक्यो, यो कन्ट्रोल हो। त्यसपछि यो लेबल, यो तान्न सक्यो, यो कन्ट्रोल हो। त्यसपछि यो ट्याब कन्ट्रोल बटन, त्यसपछि यो हाइपरलिङ्कको बटन, यीलाई हामी कन्ट्रोल भन्छौँ कि। कन्ट्रोल फर्ममा पनि हुन्छन्, रिपोर्टमा पनि हुन्छन्, दुइटैमा हुन्छन्। अनिवार्य हुने तत्त्व हुन् कन्ट्रोल भनेको है। ल त्यसपछि 45 नम्बर क्वेसन छ, तपाईँको रिपोर्ट अथवा फर्ममा क्यालकुलेट गर्दाखेरिमा कुन फङ्सन हुँदैन? एमपिटी भन्ने हुँदैन। सम एभरेज काउन्ट हुन्छ तर एमपिटी फङ्सन हुँदैन साथीहरू। अनि 46 नम्बर क्वेसन, तपाईँको कुनै पनि फिल्ड कोलममा राइट क्लिक गर्दा कुन अप्सन हुँदैन? रिनेम कोलम भन्ने अप्सन हुँदैन है, अरू कोलमहरू हुन्छन् साथीहरू। त्यस 47 नम्बर क्वेसन, हामीले कस्तो डाटा टाइप चुज गर्नुपर्छ यदि हाम्रो फिल्डमा टाइम सेट गर्नु पर्यो भने? त्यस्तो अवस्थामा हामी date and time data type choose गर्छौँ, हामीले टाइम इन्ट्री गर्नु पर्यो भने हाम्रो टेबलमा है। त्यसो 48 नम्बर क्वेसन, तपाईँको कुनै पनि टेक्स्टलाई स्क्रोल गर्ने काम केले गर्छ? मार्क्यु ट्यागले गर्छ साथीहरू। स्क्रोल गर्ने काम मार्क्यु ट्यागले गर्छ, जसले एनिमेट गराउँछ। त्यसपछि 49 नम्बर क्वेसन छ, ब्याकग्राउन्डमा इमेज राख्नु पर्यो भने बडी ब्याकग्राउन्ड इक्वल टु फोटोको नाम है, त्यही भएर 49मा ए साथीहरू, यो एचटिएमएलको क्वेसन हो है। त्यसपछि 50 नम्बरको क्वेसन छ, तलको कुन ट्यागले लाइन ब्रेक गर्छ भन्दा बिआर ट्यागले है, बिआर ट्यागले लाइन ब्रेक गर्छ साथीहरू, बिआर ट्यागले लाइन ब्रेक गर्छ। अशोक चौधरी सरले हात उठाउनु भएको छ। अशोक सर
के अरे हेलो,
हजुर भन्नुहोस् त।
यो 46 को एकचोटि हेर्न पाए हुन्छ सर?
46को हेर्न पाए त हुन्थ्यो। ल त्योभन्दा अगाडि सौरभ केसीजीको जिज्ञासा लिएँ। सौरभजी
हेलो सर, नमस्कार।
नमस्कार, भन्नुहोस् त।
मैले 43 40 के अरे 46को भनेको सर। सर, अलि साउन्ड चाहिँ सानो आएको छ क्या।
ए साउन्ड खै किन सानो आएको छ, अरूकोमा त ठिकै आएको होला। ल ठिक छ, 46को पनि हेर्न सक्नुहुन्छ साथीहरू है। 46को अब
46।
ल 46को देखाइदिन सकिन्छ साथीहरू है। 46को हेर्नको लागि तपाईँहरूले अब।
ल 46 को पहिला क्वेसन हेर्नुहोस्, के भन्छ त कोलममा राइट क्लिक गर्दा, कुनै पनि कोलममा राइट क्लिक गर्दा कुन अप्सन हुँदैन भन्छ है। मैले हेरेँ, ल यो टेबल खोलेँ साथीहरू, टेबलमा अब कोलममा मैले राइट क्लिक गर्दा कुन कुन अप्सन हुन्छ, यो रिनेम भन्ने छैन हेर्नुहोस् त, ए रिनेम फिल्ड भन्ने छ, कुन कुन अप्सन छ यहाँ हेर्नुहोस् त। तपाईँको hide column, hide column, hide field, hide unhide छ, पक्नुहोस् है, हाइड छ, अनहाइड छ, त्यसपछि फ्रिज छ, अनफ्रिज छ। हेर्नुहोस् त, हाइड छ, फ्रिज छ, सर्ट डिसेन्डिङ छ कि छैन हेर्नुहोस् है, सर्ट डिसेन्डिङ, त्यसपछि रिनेम, रिनेम पनि देखिन्छ त, सर्ट डिसेन्डिङ भन्ने छ कि छैन त्यो पनि हेर्नुहोस्। ल रिनेम फिल्ड पनि छ है साथीहरू, डिलिट फिल्ड पनि छ, रिनेम फिल्ड पनि छ, रिनेम फिल्ड छ है। सर्ट डिसेन्डिङ अप्सन छैन साथीहरू है, सर्ट डिसेन्डिङ अप्सन छैन, त्यसको आन्सर तपाईँहरू सर्ट डिसेन्डिङ मान्नुहोस् है।
सर हजुर सर, यो एकछिन 2003मा पनि हेरौँ न, यो 7मा हेर्नु जस्तो लाग्यो।
थ्री छैन मसँग, थ्री सञ्जय सर थ्री देखाइदिनुहोस् त।
यो एकचोटि 3मा पनि हेरौँ जस्तो लाग्यो सर।
ल थ्रीमा पनि हेरौँ त। सञ्जय सर कता जानु?
सर मसँग पनि 3 त छैन सर, यो त अफिसमा 3 हुँदैन एक्सेस प्रायः।
थ्री छैन है।
हजुर यो रिनेम त्यो ठ्याक्कै क्वेसनले भने जस्तो रिनेम कोलम होइन sir, freeze column, sort ascending sir, sort पनि गर्न मिल्ला सर।
हो सर्ट गर्न मिल्छ मिल्न त, तर यसमा रिनेम पनि देखियो क्या, यहाँ हेर्दाखेरि प्र्याक्टिकल हेर्दाखेरि हेर्नु त रिनेम फिल्ड भनेर यहाँ लेखिरहेको छ क्या।
रिनेम अनि सर हेर्नु त त्यो सर्ट छ त माथि स्मलेस्ट लार्जेस्ट त सबैभन्दा second first second,
नै सर्ट त छ, तर सर्ट डिसेन्डिङ भन्ने ट्याक्कै अप्सन चाहिँ छैन क्या।
स्मलेस्ट टु लार्जेस्ट भनेको एसेन्डिङ हो, लार्जेस्ट टु स्मलेस्ट भनेको डिसेन्डिङ नै हो हुनु चाहिँ होइन।
त्यो चाहिँ हो होइन, हुन त हो, तर ठ्याक्कै क्वेसनले खोजे जस्तो चाहिँ छैन क्या।
रिनेम फिल्ड सर, त्यहाँ रिनेम फिल्ड छ, यहाँ कोलम छ नि त होइन सर, हेर्नु त क्वेसनमा कोलम छ नि त।
ल ठिकै छ, त्यसलाई त्यही मान्नुहोस् है। एमसिक्यू सेटमा त्यही छ साथीहरू, एमसिक्यू सेटमा चाहिँ यो rename field option, rename column भन्ने अप्सन छैन भनेर भन्छ। ल त्यही एन्सर मान्नुहोस्। त्यसपछि अब अर्को क्वेसन हेरौँ है। त्यसपछि 50 नम्बर क्वेसन बिआरले लाइन ब्रेक गर्छ है। त्यसपछि 51 नम्बर क्वेसन ऱ्याम, यी सबै ऱ्यामका प्रकार हुन् है साथीहरू, D RAM, S RAM, V RAM, यी ऱ्यामका प्रकारहरू हुन् साथीहरू है, यी सबैले ऱ्यामलाई जनाउँछ। त्यसपछि 52 नम्बर क्वेसन कुन भनाइ सही छ? डाटा जहिले पनि युजलेस हुन्छ अथवा मिनिङलेस हुन्छ कति बेलासम्म? प्रोसेस नगरिन्जेलसम्म है, प्रोसेस नगरिन्जेलसम्म डाटा चाहिँ मिनिङलेस हुन्छ, युजलेस हुन्छ, त्यो चाहिँ भनाइ सही छ। अरू गलत छन्। अरू भनाइ जस्तै डाटा प्रोसेस भइसकेपछि हामी प्रोग्राम भन्छौँ भन्छ, त्यो पनि गलत छ। डाटा चाहिँ प्रोसेस नहुँदै इन्फर्मेसन हुन्छ भन्छ, त्यो पनि गलत छ। इन्फर्मेसन प्रोसेस हुन्छ भन्छ, इन्फर्मेसन प्रोसेस भएर डाटा त हुँदैन नि त, त्यो गलत छ साथीहरू। त्यसो 53 नम्बरको क्वेसन इइपी रोमको फुल फर्म तपाईँलाई थाहा छ है, इइपी रोमको फुल फर्म ए तपाईँलाई थाहा छँदैछ, यो सोध्न सक्छ साथीहरू। त्यसो 54 नम्बर क्वेसन डाटाको अनुसार कम्प्युटर के को मानेमा राम्रो मानिन्छ भन्दा स्टोर गर्न पनि प्रोसेस गर्न पनि, यी दुइटैमा राम्रो मानिन्छ। त्यही भएर रिट्रिभ पनि त्यही भएर भइहाल्यो है, दुइटा भएर डाटा अब्टेन पनि त गरिन्छ नि, त्यसले गर्दा अल अफ the above मानिन्छ। त्यसपछि 55 नम्बर क्वेसन पहिलो जेनेरेसनमा हाम्रो मेमोरी के को रूपमा युज गरेको थियो? म्याग्नेटिक ड्रम। म्याग्नेटिक ड्रमलाई मेमोरीको रूपमा युज गरेको थियो साथीहरू है, म्याग्नेटिक ड्रम चाहिँ मेमोरीको रूपमा युज गरेको थियो फर्स्ट जेनेरेसनमा। सौरभजी
हेलो सर,
हजुर,
यो 46को के भनेर
त्यही ऊ नै मान्नुहोस्, रिनेम नै मान्नुहोस्।
कति?
ल रिनेमलाई नै मान्नुहोस् है, जे हुन्छ हुन्छ, ल जे पर्छ पर्छ, पछि परेको पछि बेहोरौँला इक्जाम पछि है। ल त्यसपछि 56 नम्बर क्वेसन रिट्र्याक्ट त्यसलाई रिनेम नै मान्नुहोस्, मैले जुन आन्सर मानेको छु त्यही नै मान्नुहोस्।
सर
त्यसपछि 56 number question, read write operation सँगै गर्ने भनेको ऱ्याम, रिड राइट दुइटै गर्ने भनेको ऱ्याम हो, ऱ्याममा रिड राइट दुइटै हुन्छ साथीहरू। त्यसपछि 57 नम्बर क्वेसन छ EPROM, EPROM erase and programmable, जसमा इरेज गर्दै फेरि प्रोग्राम गर्न सकिन्छ, त्यो भनेको सी साथीहरू। इरेज एन्ड रिकन्स्ट्रक्सन भनेको फेरि प्रोग्रामिङ गर्न सक्ने भनेको हो। त्यसपछि 58मा इन्याकले कस्ता नम्बर युज गर्छ? डेसिमल नम्बर युज गर्छ। डेसिमल भनेको हामीले जनरल युज गर्ने नम्बरहरू युज गर्छ, यसले प्रोसेसको लागि होइन कि आफूले डाटा इन्ट्री गर्दाखेरिमा हाम्रो भित्री इन्टरनल प्रोसेस त बाइनरीमै हुन्छ, तर युज हामीले चाहिँ डेसिमल नम्बर दिन सक्थ्यौँ कि इन्याकलाई है। त्यसपछि 59 नम्बर क्वेसन, तपाईँको कम्प्युटरको स्पिड केमा नापिन्छ? यहाँ दिएका अप्सन मध्येमा एमआइपिएस है। एमआइपिएस भनेको मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड हो, जसलाई हामी मेगा आर्च पनि भन्छौँ है, जसलाई अर्को शब्दमा मेगा आर्च भन्छौँ। एमआइपिएस भनेको मेगा आर्च हो है, अनि बिआइपिएस भनेको गिगा आर्च हो साथीहरू। त्यस 60 नम्बरको क्वेसन, प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज भनेको 4GL language हो। 4GL ल्याङ्ग्वेजलाई हामी हाई लेभल ल्याङ्ग्वेज भन्छौँ है। 4GL language अथवा हाई लेभल ल्याङ्ग्वेज के हो त भन्दा प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज हो। त्यसपछि 61 नम्बरको क्वेसन छ, रिमोट कम्प्युटरमा कनेक्सन गराउने प्रोटोकल कुन हो भन्दा टेलनेट। टेलनेट, गोफर र वाइज तिनटै चाहिँ के हुन्छ भन्दा रिमोट कम्प्युटरको लागि युज हुन्छन्। गोफर पनि, टेलनेट पनि, त्यसपछि वाइज पनि, WAIS है। 62 नम्बरको क्वेसन अलि झुक्क्याउने खालको छ, तपाईँको नेटवर्कहरूको कलेक्सन जुन सँगै कनेक्सन हुन्छन् भने त्यसलाई हामी इन्ट्रानेट भन्छौँ। नेटवर्कहरूको कलेक्सन जुन जोइन टुगेदर भन्यो भने इन्ट्रानेट है। ल, केपी खनालजीले हात उठाउनु भएको छ, केपीजी।
भयो सर, भयो, सोल्युसन भयो।
ल, राजजीले हात उठाउनु भएको छ, राज पौडेलजीले।
सर यो 62को इन्टरनेट होइन र सर एन्सर?
इन्टरनेट होइन, इन्टरनेट त टुगेदर जोइन हुँदैन नि त, इन्टरनेट त विश्वव्यापी रूपमा जोइन हुने हो, यसको इन्ट्रानेट नै हुन्छ। इन्ट्रानेट भनेको यो प्राइभेट नेटवर्क हो, प्राइभेट नेटवर्क मात्रै जोइन हुन्छ यो है।
होइन, अहिले मैले नेटमा पनि अलिकति रिसर्च गरेँ कि सर धेरै ठाउँ यसको एन्सर इन्टरनेटै भेटिरहेको छु क्या मैले।
होइन, इन्टरनेट होइन सर, इन्ट्रानेट हो है।
ठिक छ, म एकचोटि हेरेर फेरि म तपाईँलाई।
ल, हेरेर कन्फर्म गर्नु होला, तपाईँलाई इन्टरनेट लाग्छ भने तपाईँ इन्टरनेट लाउन सक्नुहुन्छ है, तपाईँको स्वेच्छा। त्यसपछि 63 नम्बर क्वेसन, तल कुन प्रिन्टर जिआइएस सिस्टममा युज हुन्छ भन्दा इलेक्ट्रोस्ट्याटिक प्रिन्टर है। इलेक्ट्रोस्ट्याटिक प्रिन्टर जिआइएस सिस्टममा युज हुन्छ, जहाँ नक्सा प्रिन्ट गर्नको लागि। त्यसपछि 64 नम्बर क्वेसन, यो आइसिटी पोलिसीसँग रिलेटेड क्वेसन हो। What happen death of the subscriber, जसले डिजिटल लाइसेन्स लिएको छ त्यो लिएको व्यक्तिको मृत्यु भयो भने के हुन्छ? लाइसेन्स रद्द हुन्छ साथीहरू है, रिभोक हुन्छ। त्यसपछि 65 नम्बर क्वेसन, माइक्रोसफ्ट विन्डोजमा जियुआईमा हाम्रो ब्याकग्राउन्डमा केही पिक्चरहरू देखाउँछ, त्यसलाई हामी के भन्छौँ त भन्दा वालपेपर भन्छौँ है। केही प्याटर्नहरू देखाउँछ, केही पिक्चरहरू देखाउँछ, त्यसलाई हामी वालपेपर भन्छौँ साथीहरू। त्यसपछि 66 नम्बर क्वेसन, अपरेटिङ सिस्टमले के काम गर्न सक्दैन? अरू सबै गर्छ, यो हाउसकिपिङको काम गर्दैन साथीहरू है, हाउसकिपिङको कामहरू गर्दैन, फाइल कम्प्रेसन गर्ने काम अपरेटिङ सिस्टमले गर्दैन है। त्यसपछि 67 नम्बर क्वेसन, कम्प्युटर स्टार्ट हुनु अथवा रिस्टार्ट हुनुलाई हामी बुटिङ भन्छौँ। त्यसपछि 68 नम्बर क्वेसन, तपाईँको कुन फाइल स्टार्ट हुन्छ, ट्रान्सफर हुन्छ कम्प्युटर स्टार्ट हुँदा भन्दा सिस्टम फाइल ट्रान्सफर हुन्छ। अपरेटिङ सिस्टम स्टार्ट हुँदा अथवा कम्प्युटर स्टार्ट हुँदाखेरिमा कुन फाइल पहिला ट्रान्सफर हुन्छ भन्दा हार्ड डिस्कबाट ऱ्याममा ट्रान्सफर हुने भनेको सिस्टम फाइल हुन्। सिस्टम फाइल तिनवटा छन्, तपाईँहरूलाई थाहा छ होला, io.sys, command.com र ms.sys है। त्यसपछि 69 नम्बर क्वेसन, युटिलिटीको उदाहरण कुन हो? एन्टिभाइरस। एन्टिभाइरसलाई हामी युटिलिटी टुल्स भन्छौँ। त्यसपछि 70 नम्बर क्वेसन, यो आइसक्ने क्वेसन हो, आउने क्वेसन हो, आइसकेको क्वेसन पनि हो। बुकमार्क भनेको to quickly jump to specific location, specific लोकेसनमा quickly jump गर्ने मेथड भनेको बुकमार्क हो साथीहरू। त्यसपछि 71 नम्बर क्वेसन, डकुमेन्ट म्याप भनेको नेभिगेट गर्ने हो डकुमेन्ट है, जसले तपाईँको हेडिङमा क्लिक गरेर के गर्ने हो त डकुमेन्ट नेभिगेट गर्ने हो डकुमेन्ट म्यापले। त्यसपछि 72 number question, symbol dialog box कसरी ओपन हुन्छ भन्दा इन्सर्टबाट। इन्सर्टमा सिम्बोलमा क्लिक गरेपछि सिम्बोलको डायलग बक्स ओपन हुन्छ, जहाँबाट हामीले विभिन्न सिम्बोलहरू इन्सर्ट गर्न सक्छौँ। त्यसपछि 73 नम्बर क्वेसन, म्याक्रो कहाँ हुन्छ? टुल्स मेनुमा हुन्छ है, म्याक्रो चाहिँ टुल्स मेनुमा हुन्छ साथीहरू। त्यसपछि 74 नम्बर क्वेसन, यदि अटो करेक्ट अप्सन सेट गर्नु पर्यो भने कुन मेनुबाट सेट गर्छौँ? टुल्स मेनुबाट गर्छौँ साथीहरू। अटो करेक्सनबाट मिलाउने भनेको टुल्स मेनुबाट हो। त्यसपछि 75 नम्बरको क्वेसन, हाम्रो डकुमेन्ट म्याग्निफायर गर्ने काम केले गर्छ? जुमले गर्छ। जुन कहाँ हुन्छ? भ्यू मेनुमा हुन्छ साथीहरू, अथवा भ्यू ट्याबमा पनि हुन्छ है, भ्यू ट्याबमा अथवा भ्यू मेनुमा। त्यस 76 नम्बर क्वेसन, सेनोनेम र एन्टोनेम पत्ता लगाउने काम केले गर्छ? थिजारसले गर्छ। यहाँ थिजारस अप्सन छ? छैन। नभएपछि थिजारस कहाँ हुन्छ? ल्याङ्ग्वेजभित्र हुन्छ। टुल्सभित्र ल्याङ्ग्वेज, ल्याङ्ग्वेजभित्र थिजारस हुन्छ साथीहरू। त्यसपछि 77 नम्बर क्वेसन, डकुमेन्टको स्ट्याटस देखाउने काम केले गर्छ? वर्ड काउन्टले गर्छ। स्ट्याटस भनेको तथ्याङ्क, जस्तै कति वर्ड छन्, कति क्यारेक्टर छन्, जसलाई कन्ट्रोल सिफ्ट जी गर्दा ट्याक्कै देखिन्छ साथीहरू। हेर्नुहोस् त, कन्ट्रोल सिफ्ट जीले वर्ड काउन्ट यसले तथ्याङ्क देखायो, पेज देखायो, वर्ड देखायो, क्यारेक्टर देखायो, प्याराग्राफ देखायो, लाइन देखायो है, यो सबै देखाउने काम गर्छ। त्यसपछि 78 नम्बर क्वेसन, यो आइसकेको क्वेसन हो साथीहरू। डिफ्रेन्ट एडिसन भन्ने शब्द आयो भने यो भर्सन भनेर सिधै हान्नु होला, कुनै यसमा नो कन्फ्युजन साथीहरू है। यदि क्वेसनमा भर्सन एडिसन डिफ्रेन्ट एडिसन भन्ने शब्द आयो भने यो भनेको भर्सन हो भनेर सिधै टिक लगाउँदा हुन्छ। यो की टर्म हो है अशोक सर। त्यसपछि 79 नम्बरको क्वेसन, डकुमेन्ट मोनिटरिङ भन्न बित्तिकै ट्र्याक चेन्ज, सिधै अन्त हेर्ने होइन, डकुमेन्ट मोनिटरिङ गर्ने भनेको ट्र्याक चेन्ज बाहेक अरू होइन है। त्यसपछि 80 नम्बर क्वेसन, तपाईँको चार्टहरू क्रिएट गर्ने, त्यसपछि रेकर्डहरू खर्चको चार्टहरू बनाउने, त्यस्तोको लागि हामी ग्रोथहरू निश्चित टाइममा कति आम्दानी कति घटबड भयो भनेर देखाउने स्प्रेडसिट प्याकेज हो अथवा एक्सेल हो है। त्यसपछि 81 नम्बरको क्वेसन के भन्छ भन्दा कुनै वर्कसिट तपाईँले एडिट गर्नुभयो, एडिट गरेर त्यो पहिल्यै सेभ गरिसक्नु भएको छ र त्यो पुरानो सेभ गरेकोलाई नचलाउने र त्यसलाई मोडिफिकेसन नगर्नु छ भने त्यस्तो अवस्थामा हामी सेभ एज गर्छौँ, सेभ एज गरेर अर्को फाइल क्रिएट गर्छौँ साथीहरू। 81को क्वेसन लामो छ, यसले भन्न खोजेको अर्को फाइल क्रिएट गर्ने भनेको अर्को नाम दिएर सेभ गर्ने भनेको हो कि। त्यसपछि 82 नम्बरको क्वेसन, तपाईँको हाइएस्ट पपुलेसनबाट लोएस्ट पपुलेसन, धेरैबाट कमको जनसङ्ख्या मिलाउने भनेको डिसेन्डिङ अर्डर हो। सर्ट गर्दाखेरिमा डिसेन्डिङ अर्डरमा मिलाउँछौँ, highest to lowest, Z to A, large to small है। त्यसपछि 83 नम्बर क्वेसन छ, क्यालकुलेसन गर्ने काम फर्मुलाले गर्छ साथीहरू, एक्सेलमा क्यालकुलेसन गर्ने फर्मुलाले गर्छ है। 84 नम्बर क्वेसन छ, यो आउने क्वेसन हो, एकचोटि दुईचोटि आइसकेको क्वेसन हो। जुन चार्टको राइट साइडमा अथवा टप साइडमा हुन्छ, जसले कुनै पनि इन्डिभिजुअल रेकर्डलाई जनाउँछ भने त्यो के हो? लेजेन्ड हो है, त्यसलाई हामी लेजेन्ड भन्छौँ ल, अथवा प्याटर्न भनेर भन्छौँ। यो आइसकेको क्वेसन हो, यो फरक नामले आएछ साथीहरू, याद गर्नु होला है। ओल्ड क्वेसन हेरेर ठ्याक्कै यसको क्वेसन हेर्नु होला, यो आउन सक्ने क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि हामीले रेकर्डमा एक्सिडेन्टली कुनै चेन्जेस भयो है, चेन्जेस भयो, सिटमा कुनै चेन्जेस गऱ्यौँ तर त्यसलाई हामी रिस्टोर गर्नु पऱ्यो भने अन्डु गर्छौँ। एक्सिडेन्टली चेन्जेस गरेको कुरालाई हामी रिस्टोर गर्ने, रिकभर गर्ने भनेको अन्डु हो है। त्यसपछि 86 नम्बर क्वेसन छ, एउटा सेलबाट अर्को सेललाई कसरी जनाइन्छ भन्दा यसको एड्रेसबाट जनाइन्छ, सेल एड्रेसबाट। त्यसपछि B5 के हो भन्छ 87मा, B5 के हो त भन्दा सेल एड्रेस हो। कस्तो सेल एड्रेस भन्दा यो रिलेटिभ सेल एड्रेस हो, रिलेटिभ सेल रेफरेन्स हो। त्यसपछि 88 number question, example of formula भन्छ। फर्मुलाको पहिला सुरुमा के हुनुपर्छ? इक्वाल साइन हुनुपर्छ। ए को ठिक छ है, हुन त बीमा पनि इक्वाल साइन छ तर एड छैन, एड चाहिँ फङ्सन होइन कि, एडले जोड्दैन साथीहरू है। यहाँ दुईजना साथीहरूले हात उठाउनु भएको छ, उहाँहरूको जिज्ञासा लिएँ। राज पौडेलजीले पहिले उठाउनु भएको हो कि फेरि उठाउनु भएको हो?
पहिलेकै हो रहेछ सर यो।
ल ठिक छ है। यो 79मा चाहिँ, अब 88मा चाहिँ इक्वल साइन A1 plus यो टूले के गर्छ? फर्मुला क्यालकुलेसन गर्छ, तर फङ्सन चाहिँ होइन है फेरि। त्यसै अब 89मा फेरि फङ्सन सोध्यो, फङ्सन चाहिँ यहाँ इक्वल त सबैमा छ, तिनवटामा इक्वल छ, तर इक्वल भएर पनि काम भएन। ए को चाहिँ सिधै गलत छ, त्यसले क्यालकुलेसन गर्दैन। बी को सही छ, फर्मुला सही छ, तर फङ्सन युज छैन। अनि सीमा के छ? सम फङ्सन युज भएको छ है, त्यही भएर सीको सही। यस्तो याद गर्नु होला है साथीहरू। त्यसै 90 नम्बर क्वेसन छ, तपाईँको कुनै अब्जेक्ट डिलिट गर्नलाई के गर्नुपर्छ? सुरुमा त्यसलाई सेलेक्ट गर्नुपर्छ है, सेलेक्ट नगरिकन डिलिट गर्न सकिँदैन साथीहरू। त्यसपछि 91 नम्बरको क्वेसन साथीहरूले कन्फ्युज मान्नु भएको छ। यो सिफ्ट क्लिकले के गर्छ त भन्दा धेरै स्लाइडलाई एकैचोटि सेलेक्सन गर्छ है। कन्ट्रोल क्लिकले चाहिँ एक एक गरेर सेलेक्सन गर्छ भने मोर देन वान भनेको छ क्वेसनमा। मोर देन वान भनेको एकभन्दा बढी सेलेक्सन गर्ने है, धेरै सेलेक्सन गर्ने भनेको सिफ्ट क्लिक हो। सिफ्ट क्लिकले एकैचोटि अललाई सेलेक्सन गरिदिन्छ, त्यही भएर यसको आन्सर सी नै हुन्छ है साथीहरू, नो कन्फ्युजन। त्यहाँनिर तपाईँहरूले कन्फ्युज मान्नु नहोला, कन्फ्युज नमान्दा हुन्छ। सबिना गौतमले हात उठाउनु भएको छ, सबिनाजी।
हजुर सर,
हजुर
यसको के सिफ्ट भन्नुभएको छ, यसको कन्ट्रोलै हुनुपर्ने सर।
होइन, कन्ट्रोलले एक एक गरेर के अरे सेलेक्सन गर्ने हो, सिफ्टले एक मुष्ट अललाई एकचोटि क्लिक के अरे क्लिक गर्यो भने सब एकैचोटि सेलेक्सन हुन्छ। यहाँ क्वेसनमा के भन्छ भन्दा मोर देन वान स्लाइड भन्छ कि, एक स्लाइडभन्दा बढी गर्ने भन्छ। एक स्लाइडभन्दा बढी गर्ने भनेको सिफ्ट क्लिकले हो, कन्ट्रोल क्लिकले त एक एक गरेर गर्छ नि त। क्वेसन राम्रोसँग बुझ्नु पऱ्यो कि, क्वेसन राम्रोसँग बुझ्नु साथीहरू है, यसमा नझुकिनु होला।
ए त्यही त, म कस्तो।
अशोक चौधरी सरले पनि हात उठाउनु भएको छ। यसको इक्जाम भेडामा आन्सर गलत छ है साथीहरू, इक्जाम भेडा हेर्नुभयो होला, इक्जाम भेडामा आन्सर गलत छ।
मैले नि बुझ्न खोजेको सर, जस्तै more than one slide at a time भएको भए त अब निर्विरोध सिफ्ट नै हुन्थ्यो सर होइन?
तर त्यहाँ क्वेसनले भनेको छ कि मोर देन वान स्लाइड भन्छ, एकभन्दा बढी स्लाइड सेलेक्ट गर्ने भनेको सिफ्ट क्लिक नै हो। इक्जाम भेडामा यसको आन्सर गलत छ है। त्यसपछि बयान यो प्र्याक्टिकली मैले हेरेको क्वेसन हो कि, तपाईँलाई कन्फ्युज लागेर प्र्याक्टिकली हेरेको हो आज है, प्र्याक्टिकली हेर्दा त्यो देखेको हो। त्यसपछि 92 नम्बरको क्वेसन सेटअप सो भन्ने अप्सन कहाँ हुन्छ? स्लाइड सो ट्याबमा हुन्छ साथीहरू। यो पनि पावर पोइन्टकै क्वेसन हो है। Setup show option slide show ट्याबमा हुन्छ, जसबाट हामीले लुप कन्टिन्युजली भन्ने अप्सन चुज गर्न सक्छौँ। त्यसपछि 93 क्वेसन सजिलो, रिलेसनसिपको प्रकार मेनी टु नल हुँदैन अथवा मेनी टु वान पनि हुँदैन, वान टु मेनी हुन्छ, मेनी टु मेनी हुन्छ, वान टु वान हुन्छ, तर मेनी टु वान पनि हुँदैन, मेनी टु नल पनि हुँदैन साथीहरू है। 94 क्वेसन तपाईँको डाटाबेसमा हामीले फाइल कहाँबाट ल्याउन सक्छौँ अथवा कहाँबाट आयात गर्न सक्छौँ भन्दा एक्सेलबाट। डाटाबेसमा हामीले एक्सेलबाट फाइल ल्याउन सक्छौँ। त्यसपछि 95 क्वेसन तपाईँको युजरको भोइस भनेको के भनेको भन्दा भोइस रेकर्ड इन्सर्ट गर्ने काम केले गर्छ? ओएलई अब्जेक्टले। ओएलई अब्जेक्टले भोइस रेकर्डहरू अथवा साउन्ड फाइल इन्सर्ट गर्न सक्छ। त्यसपछि ओएलई फाइलहरू सबै इन्सर्ट गर्न सक्छ कि तपाईँको ओएलईले। 96मा छ ओएलईले कस्तो डाटा स्टोर गर्न सक्छ भन्दा साउन्ड पनि गर्छ, कुनै फाइलहरू पनि गर्छ, सबै किसिमका फाइलहरू इन्सर्ट गर्न सक्छ। त्यसपछि 97मा इआर डायग्रामको डेभलप गर्ने व्यक्ति डाक्टर इएफ कर्ड हुन् है, डाक्टर इएफ कर्ड हुन् इआर डायग्रामको डेभलप गर्ने व्यक्ति। त्यस 98 नम्बरको क्वेसन टेबलसँग रिलेटेड कुन छ भन्छ, अरू चाहिँ मिल्दैनन्, यो चाहिँ बीको मिल्छ, किन भन्दा टेबल सबैभन्दा ठुलो, त्यसपछि टिआर, टिआर पछि टिडी, टिडी चाहिँ डाटाको लागि, टिआर चाहिँ रोको लागि, टेबल चाहिँ टेबल डिफाइनको लागि है। 98मा बी। त्यसो 99 नम्बरको क्वेसन छ तपाईँको डाटालाई लेफ्ट एलाइन गर्नु पर्यो भने TD align equal to left, यो डीको ठिक छ साथीहरू, अरू अप्सन हुँदैन है। त्यसपछि 100 नम्बरको क्वेसन छ तपाईँको फन्ट चेन्ज गर्नु पर्यो भने हामी फन्ट फेस इक्वल टु फन्टको नाम दिन्छौँ अनि फन्टलाई बन्द गर्छौँ है, त्यसपछि फन्ट फेस चेन्जेस हुन्छ साथीहरू। ल सञ्जय कार्की सरले हात उठाउनु भएको छ। सञ्जय सर
त्यो त मैले त्यो अघि हामीले कोलम मान्यौँ नि, तपाईँले एउटा मैले मेसेन्जरमा एउटा पठाएको छ कि सर, यसलाई सर रिनेमै मान्नु सर। त्यहाँ हेर्नु त एउटा क्वेसन आखिर छलफल गरेर त गर्ने हो।
छलफल गरेर गर्ने हो, तर त्यहाँ रिनेम पनि देखियो क्या, रिनेम हुन्छ जस्तो लाग्यो।
ए होइन, रिनेम नगर्ने भने मैले सर्टलाई नै मानौँ भने रिनेमलाई।
ए सर्टलाई मान्ने?
हजुर, त्यहाँ हेर्नु त एकपल्ट त्यहाँ मैले मेसेन्जरमा पठाएको छ।
ए ल मेसेन्जरमा तपाईँले 3 हेर्नु भएको थियो?
3 पनि त्यही हो सर, लगभग लगभग
पाउनुहोस् है, इन्टरनेट खोल्दैछ च्याट तपाईँको। आएन सर
होइन सर,
नै।
मैले त पठाएको थिएँ।
ए आयो आयो, बल्ल आइपुग्यो सर। सेन्ट अफ फोटो भनेर आयो, तर दुईवटा आएछ, दुईवटा फोटो रहेछ होइन सर?
हजुर, त्यहाँ त्यसलाई सर्ट ए टु जेड भन्न थालेछ, त्यसलाई एसेन्डिङ डिसेन्डिङ भन्दैन रहेछ। एसेन्डिङ डिसेन्डिङ चाहिँ अब यो डेट जस्तै अब तपाईँको यो कस्तो छ भने अब यो डेटाबेसको अलिकति टर्म पनि फरक छ नि त, जस्तो तपाईँको रो नभएर रेकर्ड भन्छ, कोलम नभएर फिल्ड भनिरहेको हुन्छ, त्यो कारणले गर्दा यसलाई चाहिँ ए टु जेड मानेको रहेछ, त्यसरी पनि मान्ने हो कि।
हो, त्यसले एसेन्डिङ डिसेन्डिङ भनेको छ। हो हो नि। ल ठिक छ, त्यसो भए रिनेम चाहिँ अटोमेटिक रिनेम कोलम भन्ने अप्सन छँदैछ है, रिनेम नम्बर क्वेसन छँदैछ यसको।
43 नम्बर क्वेसन हो है साथीहरू,
सर त मैले नि अर्को पनि हजुरलाई पठाएको छ कि त्यो जुन त्यो सिफ्टको एकतालि त्यो पनि एकतालि क्वेसन हेर्नु सर, मैले लास्ट टाइम पठाएको छ यो, अब मैले देखाएको धेरै ठाउँमा छ।
46 नम्बर क्वेसन हो। ल 46 नम्बरको क्वेसन चाहिँ तपाईँहरू डी नै मान्नुहोस् है साथीहरू, 46को सर्ट डिसेन्डिङ मान्नुहोस्। अनि त्यो उसको त पावर पोइन्टको मैले पनि प्र्याक्टिकल गरेको सर, पावर पोइन्ट छ, नो कन्फ्युजन छ त्यसमा।
होइन, एकतालि त्यो मैले पठाएको क्वेसन हेर्नु सर, त्यो के डिफ्रेन्स छ? दुईवटा पठाएको छ मैले क्वेसन त एउटैमा हेर्नु त।
Which of the following allow you to select more than one slide भन्छ है, सिफ्ट क्लिक अनि कन्ट्रोल क्लिक।
हजुर, त्यहाँ के छ भने नि सर, त्यो मैले यो क्वेसन भेटाएँ, त्यहाँ के छ भने माथिल्लोमा चाहिँ control plus click each slide भनेको प्रत्येक स्लाइड क्लिक गर्नको लागि चाहिँ कन्ट्रोल छ, तलमा इच भन्ने वर्ड छैन कि sir. Shift plus click slide गर्दाखेरि यो देखेँ मैले चाहिँ, यो लोजिक लगाएको देखेँ धेरै ठाउँमा।
तर
प्र्याक्टिकल्ली पनि हेर्न चाहिँ सकिन्छ सर हामीले, किनकि हजुर होइन, वान मोर देन वान भन्ने बित्तिकै जस्तै पाँचवटा, एक पहिलो स्लाइड, तेस्रो स्लाइड, चौथो स्लाइड अनि छैटौँ स्लाइड, त्यसरी इच गर्दाखेरि त कन्ट्रोलै गर्नुपर्छ।
प्र्याक्टिकली मैले हेरेको सर,
जस्तै तपाईँले मोर देन वान भने ल, जस्तै फर्स्ट 1 नम्बर, 3 नम्बर, 7 नम्बर कसरी सेलेक्ट गर्नुहुन्छ भन्नु त ल, कन्ट्रोलले त हुँदैन नि त, ए सिफ्टले त हुँदैन नि त।
त्यसमा त
मोर देन वान स्लाइड भनेको त जस्तै पाँचवटा स्लाइड, 9वटा पाँचवटा स्लाइड सेलेक्ट गर्नु पर्यो, एक स्लाइड अनि तेस्रो स्लाइड अनि पाँचौँ स्लाइड सेलेक्ट गर्नु पर्यो, सिफ्टले त गरेन नि त।
तपाईँको कन्टिन्युज भनेको भए तपाईँको त्यही अनुसार हुन्थ्यो।
क्लिक।